नेपाल सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। केही समयदेखि उनको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको सरकारले बारम्बार स्पष्टीकरण सोधिरहेको छ। घिसिङलाई 6 महिनाको अवधिमा मन्त्रालयले तेस्रो स्पष्टीकरण सोधिसक्यो। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोध्दै तपाईलाई किन बर्खास्त नगर्ने भन्दै 7 दिने स्पष्टीकरण सोमबार सोधेको थियो। 6 महिनाको अवधिमा मन्त्रालयले घिसिङलाई सोधेको यो तेस्रो स्पष्टीकरण हो। उक्त स्पष्टीकरणको जवाफमा घिसिङले आफू 4 वर्षका लागि मन्त्री परिषदबाट नियुक्त भएको र कार्य सम्पादन उत्कृष्ट रहेका कारण हटाउन नमिल्ने जवाफ पठाएका थिए। प्रधानमन्त्री बन्नासाथ ओलीले ऊर्जा मन्त्री दीपक खड्का, विद्युत काटिएका उद्योगका व्यवसायी र कुलमान घिसिङलाई बालुवाटारमा बैठक बोलाएका थिए। उक्त बैठकमा ओलीले विद्युत काटिएका उद्योगहरूमा तत्काल विद्युत जोडिदिन निर्देशन दिए। तर उक्त निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ठाडो अस्वीकार गरिदिए। त्यसपश्चात ओली, ऊर्जा मन्त्री दीपक खड्का र घिसिङबीच मतभेद सुरु भएको हो। कुलमान घिसिङको बक्यौता उठाउने अडान। कुनै बेला नेपालमा 18 घण्टासम्म लोडसेडिङ हुने गर्थ्यो, तर उक्त लोडसेडिङको बेला उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट उद्योगमा 20 घण्टादेखि 24 घण्टासम्म बिजुली खपत गर्थे। उक्त खपत गरेको बिजुलीको बक्यौता रकम उद्योगीले तिर्न आनाकानी गरेपछि विवाद उत्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने उक्त महसुल उठाउने अडानमा छन्, तर व्यापारीहरू भने नतिर्ने अडानमा छन्। उक्त अडानपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने उद्योगहरूको लाइन कटौती गरेको थियो। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको बक्यौता नतिर्ने उद्योगको लाइन कटौती गर्ने निर्णय गरेको थियो, तर हाल केपी ओली नेतृत्वको सरकारले भने प्रचण्ड सरकारको निर्णयलाई उल्टाउँदै विद्युत जडान गर्न निर्देशन दियो। लोडसेडिङ मुक्त देश। विक्रम सम्वत 2075 साल अघि नेपालमा 12 घण्टादेखि 18 घण्टासम्म लोडसेडिङ हुने गर्थ्यो। विक्रम सम्वत 2073 साल असोज 1 गते नेपाल विद्युत प्राधिकरणको 13औं कार्यकारी प्रमुखमा कुलमान घिसिङको प्रवेश भयो। त्यसपछि प्राधिकरणले ठुलै फड्को मार्न सफल भयो। कुलमानले देशलाई लोडसेडिङ अन्त्य गर्न पहल गरे र उनी नेतृत्वमा आएको 2 वर्ष पनि नबित्दै 2075 साल वैशाख 31 गते नेपाल लोडसेडिङ मुक्त घोषणा भयो। यो समयपछि उद्योगहरूमा गरेको 3 घण्टा लोडसेडिङ पनि अन्त्य भयो। प्राधिकरणको नेतृत्वमा आउँदै गर्दा नै कुलमानले पहिलो प्राथमिकता लोडसेडिङ अन्त्य गर्ने उद्घोष गरेका थिए। उद्घोष बमोजिम नै कुलमानले 2 वर्ष नबित्दै मुलुक लोडसेडिङ रहित बनाए। उक्त समय ऊर्जा मन्त्रालयमा जनार्दन शर्मा थिए। जनार्दनले नै कुलमानलाई लोडसेडिङ मुक्त गराउन राजनीतिक नेतृत्व गरेका थिए। तत्काल ऊर्जा मन्त्री शर्माको घिसिङले दह्रो साथ पाएका थिए।